नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ज्ञानमालामा। प्राविधिक साथी गंगराज पण्डासँगै म गोपाल हमालको। हामी साताको एक दिन तपाईँको माझमा उपस्थित हुने गर्दछौँ कार्यक्रम ज्ञानमाला लिएर। यो कार्यक्रमको प्रायोजन गरेको छ मातलीमा रहेको डेल्टा स्टोरले। तपाईँलाई कुनै स्टेसनरीको आवश्यकता छ भने पक्कै पनि गएर डेल्टा स्टोरमा गएर तपाईँले आफूलाई मनपरेका किताबहरू अनि आफ्नै लाई आवश्यकता परेका स्टेसनरीका सामग्रीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। एउटै डेल्टा स्टोरमा गएर तपाईँ आउन सक्नुहुनेछ 097541206 को बाटोमा। विशुद्ध रूपमा यो कार्यक्रम हामी गुणस्तरीय शिक्षाको जुन विकासको निम्ति पनि एउटा इँटा थप्ने जुन प्रयास हामीले गरिराखेका छौँ। भाइ बहिनीहरू, तपाईँ अहिले बर्खे बिदाको रूपमा बसिरहनु भएको छ, घरमा बुवा आमाहरूको काममा सघाइराख्नु भएको छ, साथै पशु चौपाया जुन मनमा लिएर पनि तपाईँले किताबलाई माया गर्दै हुनुहुन्छ भने अवश्य पनि आउन सक्नुहुनेछ। जति तपाईँले रटिराख्नु भएको छ, जति तपाईँले पढिराख्नु भएको छ, त्यही अनुसारमा हामीले कार्यक्रममा त्यही विषयवस्तुका साथमा उपस्थित हुने गर्दछौँ। त्यही अनुसारमा हामीले कार्यक्रममा प्रश्नहरू निर्माण गरेका छौँ। यो बिचमा भनेको श्रोता टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँदेखिको आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो।
हेलो दाइ, नमस्ते।
हजुर नमस्कार, कहाँदेखिको बोल्नुभयो?
तोली चप्पी पर्सनदेखि केशव साउद।
हजुर, तोलीबाट केशवजी बोल्नु भएको छ हो?
हजुर दाइ।
तपाईँ यो साताको विजेता घोषित हुनुभएको छ, तपाईँलाई बधाई छ भन्नुपर्छ केशवजी।
हजुर,
अनि के छ हालखबर तपाईँको?
एकदमै आरामै छ, तपाईँको सुनाउनुहोस् रेडियो बाजेर।
हामी पनि ठिकै छौँ भन्नुपर्छ, बाँचिराखेका छौँ भन्नुपर्छ। अनि अब हामी कार्यक्रमको के अरे कार्यक्रमको बारेमा त तपाईँलाई थाहा छ नि होइन त?
हजुर, एकदम।
अब तपाईँलाई म प्रश्न सोध्ने गर्दछु, पाँचवटा प्रश्नहरू सोध्ने गर्छु। पाँचवटा प्रश्नहरू मध्येमा म पहिलो प्रश्न सोध्न गइराखेको छु, ध्यान दिएर सुन्नुहोला।
हजुर।
पहिलो प्रश्न सोध्ने क्रममा मध्य पश्चिमाञ्चल विकास क्षेत्रको केन्द्र बिन्दु कुन हो? मध्य पश्चिमाञ्चल विकास क्षेत्रको केन्द्र कुन हो?
वीरेन्द्रनगर।
वीरेन्द्रनगर भन्नुभयो नि त?
हजुर।
वीरेन्द्रनगर भन्नुभयो।
सरी, तपाईँको जवाब मिलेन।
तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। थोरै मिस्टेक गर्नुभएको छ, सुर्खेत हो।
हजुर।
तपाईँलाई अलि तपाईँले मन गर्नुभयो भने पक्कै पनि जान्नुहुने थियो। कार्यक्रममा सहभागी हुनुभयो। त्यसै गरेर म अर्को प्रश्न सोध्न गइरहेको छु, तपाईँ ध्यान दिएर सुन्नुहोला है त।
हजुर।
नेपालका प्रथम कम्युनिस्ट प्रधानमन्त्री को हुन्? नेपालका प्रथम कम्युनिस्ट प्रधानमन्त्री को हुन्? हेलो,
बाबुराम भट्टराई।
बाबुराम भट्टराई भन्नुभयो नि त?
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
तपाईँको जवाब मिल्न सकेको छैन केशवजी। त्यसको सही उत्तर हो मनमोहन अधिकारी। त्यसै गरेर म तेस्रो प्रश्न सोध्न गइराखेको छु।
हजुर।
तेस्रो प्रश्न सोध्ने क्रममा डुब्न लागेको टापुको देश भनेको कुन देशको भौगोलिक उपनाम हो?
क्वेसन फेरि भन्नु त।
डुब्न लागेको टापुको देश भनेको कुन देशको भौगोलिक उपनाम हो?
श्रीलङ्का।
हजुर,
श्रीलङ्का।
सरी, तपाईँको जवाब मिलेन।
यसको पनि सही उत्तर तपाईँले दिन सक्नु भएको छैन। यसको सही उत्तर हो मालदिप्स। त्यसै गरेर म चौथो प्रश्न सोध्न गइराखेको छु। चौथो प्रश्न सोध्ने क्रममा मन्दिरहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ?
काठमाडौँ।
काठमाडौँ भन्नुभयो नि त?
हजुर।
Congratulations!
तपाईँलाई धेरै धेरै बधाई छ। चौथो प्रश्नको सही उत्तर तपाईँले दिनुभएको छ, काठमाडौँ नेपाल के अरे मन्दिरहरूको सहर भनेर चिनिन्छ। म अब अन्तिम प्रश्न तपाईँलाई राख्न चाहन्छु।
हजुर।
अन्तिम प्रश्न तपाईँलाई रहेको छ, विद्युत शक्ति नाप्ने इकाइलाई के भनिन्छ?
हजुर,
ओम।
ओम भन्नुभयो नि त।
हजुर।
तपाईँले सही उत्तर दिन सक्नु भएको छैन। यसको सही उत्तर हो युनिट।
सरी, तपाईँको जवाब मिलेन।
हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको थियो केशव बहादुर साउद मित्र, तोलीबाट आउनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। पाँचवटा प्रश्नहरूमध्ये एकवटा प्रश्नको सही उत्तर उहाँले दिन सक्नुभएको छ। धेरै धेरै धन्यवाद छ। त्यसै गरेर अब हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा हुनुहुन्छ। कार्यक्रममा हामी ज्ञानगुणका कुराहरू तपाईँहरू माझमा प्रस्तुत गर्छौँ र आदान प्रदान गर्ने गर्दछौँ। यो विशुद्ध रूपमा यो शिक्षासँग सम्बन्धित जुन तपाईँले पढिरहनु भएको, तपाईँले सुनिरहनु भएको, तपाईँले किताबलाई रटिरहनु भएको, जुन हामीले दैनिक जीवनमा काम गर्दै आइरहेका जुन घटनाहरू छन्, यसलाई अध्ययन गरेर हामी अगाडि बढिराखेका छौँ र त्यसै सिलसिलामा हामी तपाईँलाई यो विषयमा हामी जानकारी गराउने मोडमा छौँ। यो बिचमा भने कोही श्रोता नभन्दै आइसक्नु भएको छ। कहाँदेखि को आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो।
हेलो दाइ नमस्ते।
हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
म तोलीदेखि रमेश साउद हो।
रमेशजी, के छ हालखबर तपाईँको?
एकदम ठिक छ। अनि हजुरको रेडियो बाजुराको के छ त्यो सुनाउनु।
हजुर, हामी पनि ठिकै छौँ भन्नुपर्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। अनि कति कक्षामा पढ्दै हुनुहुन्छ?
तोली उमावि कक्षा 10मा अध्ययन हो दाइ।
कक्षा 10मा पढ्दै हुनुहुन्छ हो?
हजुर।
अनि के गर्दै हुनुहुन्छ आजभोलि त बर्खे बिदा होला नि?
अब के भन्ने दाइ, अब रोपाइँ सोपाइँ गरी सिद्धिहाल्यो अनि कोदे सार्ने र अब अध्ययन त्यही हो।
हजुर, अध्ययन गर्ने त्यही भएर बसिराख्नु भएको छ हो?
हजुर।
अब कार्यक्रममा ढिलो नगरिकन प्रश्नपत्रतर्फ जान्छौँ हामी। तपाईँलाई थाहा छ नि कार्यक्रमको नियमबारेमा त?
एकदम एकदम।
हजुर, म तपाईँलाई पहिलो प्रश्न सोध्न गइराखेको छु। केही संक्षिप्त रूपहरूको बिचबाट म लिन गइराखेको छु। बिए को फुल फर्म के हो?
के भन्नुभयो?
बिए को फुल फर्म के हो?
क्वेसन फेरि भनौँ त।
बिए को फुल फर्म के हो?
थाहा छैन।
थाहा छैन भन्नुभयो नि त।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
सरी भनिहाल्नुभयो, त्यसमा पनि जवाब मिल्ने कुरै भएन। यसको सही उत्तर हो ब्याचलर अफ आर्ट।
फेरि भनौँ त दाइ।
Bachelor of art.
A bachelor of art.
हजुर हजुर, म त्यसै गरेर तपाईँलाई दोस्रो प्रश्न सोध्न गइराखेको छु।
हजुर हजुर।
दोस्रो प्रश्न सोध्ने क्रममा सगरमाथाको सफल आरोहण गर्ने प्रथम अपाङ्ग नेपाली को हुन्?
के भन्नुभयो?
तपाईँ सुनिराख्नु भएको छैन या क्वेसन बुझ्नु भएको छैन?
प्रथम नेपाली
मैले एकदमै तपाईँले प्रश्न ध्यान दिएर सुन्नुहोस् भनेर आग्रह गरिसकेको छु। सगरमाथाको सफल आरोहण गर्ने प्रथम अपाङ्ग नेपाली को हुन्?
तेन्जिङ नर्गे शेर्पा।
तन्सिङ नोर्गे शेर्पा भन्नुभयो नि त।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाफ तपाईँले दिन सक्नु भएको छैन। यसको सही जवाफ हो नवाङ शेर्पा। त्यसै गरेर म अर्को तेस्रो प्रश्न सोध्न गइराखेको छु। तेस्रो प्रश्न सोध्ने क्रममा पेटमा दाँत हुने जीव कुन हो?
गोङ्गटो।
गङ्गटो। तपाईँलाई धेरै धेरै धेरै
Congratulations!
तपाईँलाई धेरै धेरै बधाई छ। तेस्रो प्रश्नको सही उत्तर दिनुभएको छ। म त्यसै गरेर चौथो प्रश्नतर्फ लाग्छु है त।
हजुर।
सबैभन्दा बढी बाँच्ने स्थल प्राणी कुन हो?
कछुवा।
कछुवा भन्नुभयो नि त।
हजुर।
Congratulations!
यसको पनि सही जवाब तपाईँले दिन सक्नु भएको छ। तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यसै गरेर म अर्को प्रश्न, चौथो प्रश्न, पाँचौँ प्रश्न सोध्ने क्रममा छु। पाँचौँ प्रश्न सोध्ने क्रममा कोइलाबाट तेल निकाल्ने प्रविधिलाई के भनिन्छ?
रसायन प्रविधि।
रासायन प्रवृत्ति भन्नुभयो नि त।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाफ हो हाइड्रोजिनेसन। तपाईँलाई धेरै धन्यवाद छ। अर्को कार्यक्रममा हामी कुराकानी गरौँला। दुईवटा प्रश्नको सही जवाब दिनुभएको छ। आजलाई भने छुट्टी हुन्छ।
ल ओके बाई।
ओके बाबाई। उहाँ रमेश साउजी हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको थियो।
तोलीबाट तपाईँ पनि आउन सक्नुहुनेछ। मिठा मिठा हामी कुराहरू सँगसँगै ज्ञानगुणका कुराहरू आदान प्रदान पनि गरिराखेका छौँ भन्नुपर्छ। आदान प्रदान गर्ने सिलसिलामा तपाईँ यहाँसम्म आउनुहुन्छ अनि मैले जानिनँ भनेर तपाईँले नैराश्यता उत्पन्न गर्नुभन्दा पक्कै पनि हामीले जुन प्रश्नहरू गर्दछौँ तपाईँले प्रश्नहरू सही रूपमा सुनेर त्यसलाई हृदयाङ्कन गरेर मनन गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र विभिन्न प्रतियोगितामा भाग लिनको लागि, बौद्धिक क्रियाकलापहरूमा भाग लिनको लागि एकदमै ज्ञानमालाको आवश्यकता पनि पर्दछ। यो बिचमा हुने कोही श्रोता टेलिफोन सम्पर्कमा आउनु भएको छ, कहाँदेखि को आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो।
हेलो दादा नमस्ते।
हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
टोलीदेखि खेमराज साउद,
खेमराजजी कति कक्षामा पढ्दै हुनुहुन्छ?
कक्षा 9 9।
कक्षा 9मा पढ्दै हुनुहुन्छ हो।
हजुर
खेमजी, हालखबर के छ तपाईँको?
ठिक छ। हजुरको र रेडियो बाजुराको
हजुर हामी पनि ठिकै छौँ भन्नुपर्छ, ठिकै छौँ, बाँचिराखेका छौँ भन्नुपर्छ। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
त्यत्तिकै रोपाइ सोपाइ गरेर सिद्धियो दादा।
हजुर, अनि त्यसै हेरेर घरमा बसिराख्नु भएको छ होमवर्क गरेर हो।
हजुर
अब कार्यक्रम सुन्दै हुनुहुन्छ अनि तपाईँलाई थाहा छ कार्यक्रमको बारेमा त।
हजुर।
म तपाईँलाई पहिलो प्रश्न सोध्न गइराखेको छु, ध्यान दिएर सुन्नुहोला है।
हजुर।
जति पकाए पनि भिटामिन नष्ट नहुने तरकारी कुन हो?
क्वेसन फेरि दादा।
जति पकाए पनि हेर्दा भिटामिन नष्ट नहुने तरकारी कुन हो?
हजुर। गोलभेडा।
गोलभेडा भन्नुभयो नि त।
हजुर।
Congratulations!
तपाईँलाई धेरै धेरै बधाई छ, पहिलो प्रश्नको सही जवाब दिनुभएको छ। त्यसै गरेर म अर्को प्रश्न तपाईँलाई सोध्न गइराखेको छु।
हजुर।
तपाईँलाई दोस्रो प्रश्न सोध्न गइराखेको छु। दोस्रो प्रश्न सोध्ने क्रममा रेडियो नेपालको सुरुको नाम के हो, के थियो?
क्वेसन
रेडियो नेपालको सुरुको नाम के थियो?
अब
थाहा भएन नि त।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाफ हो नेपाल प्रजातन्त्र रेडियो। त्यसै गरेर म तेस्रो प्रश्न सोध्न गइराखेको छु।
हजुर।
तेस्रो प्रश्न सोध्ने क्रममा तपाईँलाई विश्व राजनीतिमा क्रेजी बोय अर्थात् बौलाहा भनी कसलाई चिनिन्छ?
क्वेसन फेरि सुन्नु नि दादा।
तपाईँले क्वेसनै सुन्नु भएको छैन, ध्यानै दिनुभएको छैन हो?
हजुर।
ध्यानै दिइराख्नु भएको छैन, अन्त्यतिर ध्यान दिइराख्नु भएको छ।
होइन, यतै ध्यान दिइरहेको छु।
विश्व राजनीतिमा क्रेजी बोय अर्थात् बौलाहा भनी कसलाई भनिन्छ?
थाहा भएन।
सरी, तपाईँको जवाब मिलेन।
तपाईँलाई धेरै धन्यवाद छ, यसको सही जवाब तपाईँले दिन सक्नु भएको छैन। यसको सही जवाब हो कर्णेल गद्दाफी, लिबियाका हुन्। त्यसै गरेर म अर्को प्रश्न तपाईँलाई सोध्न गइराखेको छु। अर्को प्रश्न सोध्ने क्रममा ओजन तहमा फैलिने ग्यासको स्वाद कस्तो हुन्छ?
हजुर। अमिलो।
हाम्रो टेलिफोन सम्पर्कमा कोही श्रोता खेमराजी आउनुभएको थियो, उहाँले हाम्रो आवाज स्पष्ट सुन्नु भएको छैन। कृपया मैले प्राविधिक साथीसँग भनिसकेको छु, कार्यक्रममा उपस्थित हुँदाखेरि कृपया हाम्रो नियम तपाईँले सुनिराख्नु भएको छ, मैले स्पष्टसँग भनिराखेको छु। हाम्रो आवाज स्पष्टसँग सुन्ने श्रोताहरूलाई तपाईँ स्पष्ट आवाज सुन्न सक्नु हुने जो जो श्रोताहरू हुनुहुन्छ, कृपया नेटवर्क हुने ठाउँमा गएर तपाईँले कन्ट्याक्ट गर्दा राम्रो हुन्छ। उहाँको टेलिफोन लाइन विच्छेद भएको छ खेमराजजीको। अब म त्यसै गरेर अर्को प्रश्न सोध्ने क्रममा अर्को साथी आउनुहुन्छ कार्यक्रममा, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको लागि प्रायोजन गरिराखेको छ मातनीमा रहेको डेल्टा स्टोरले। तपाईँलाई जुनसुकै किताबहरू, जुनसुकै बुलेटिनहरू तपाईँलाई आवश्यक पर्छ भने तपाईँले किन्न सक्नुहुनेछ मातनीमा रहेको डेल्टा स्टोरमा सुपथ मूल्यमा। यो बिचमा हुने कोही श्रोता टेलिफोन सम्पर्कमा आउनुभएको छ, कहाँदेखिको आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो, कोही श्रोता आउनुभएको थियो तर पनि उहाँको आवाज मैले स्पष्टसँग सुनिसकेको छैन। तपाईँ रेडियो कार्यक्रम ज्ञानमालामा हुनुहुन्छ। यो कार्यक्रममा हामी देश विदेशका घटना परिघटनाहरूलाई समेटेर कार्यक्रममा हामी प्रश्नको रूपमा तपाईँलाई चाहिँ तेस्र्याउने गर्छौँ र ज्ञानगुणका कुराहरू आदान प्रदान गर्ने गर्दछौँ। यो फुर्सदिलो समयमा, यो बर्सातको समयमा तपाईँ गाउँघरतिर निकै व्यस्त हुनुहुन्छ, आजभोलि कोदो सार्दै हुनुहुन्छ, अर्थात् तपाईँ धान रोपाइँमा केन्द्रित हुनुहुन्छ भने अवश्य पनि यहाँसम्म पुग्न सक्नेछ। रेडियो बाजुरा 104 मेगाहर्जलाई साथ दिइराख्नु भएको छ भने मात्र। यो बिचमा भने कोही श्रोता टेलिफोन सम्पर्कमा आउनु भएको छ, कहाँदेखिको आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो।
हेलो दाइ नमस्ते।
नमस्कार, कहाँदेखि को बोल्नुभयो?
टोलीबाट हो आइडी।
टोलीबाट भुवन ऐडी भन्नुभयो नि त?
हजुर।
के छ टोलीको खबर?
एकदम ठिकै छ।
तपाईँलाई कोही साथी पछाडिबाट सिकाउँदै हुनुहुन्छ हो?
होइन।
कति कक्षामा पढ्दै हुनुहुन्छ?
कक्षा 6।
कक्षा 6मा पढ्दै हुनुहुन्छ हो?
हजुर।
अनि तपाईँलाई थाहा छ नि यो कार्यक्रमको बारेमा त?
हजुर।
अनि प्रश्न सोधौँ है तपाईँलाई। हेलो।
हेलो।
प्रश्न सोधौँ।
हुन्छ।
बाजुरा जिल्लामा कतिवटा नगरपालिकाहरू छन्?
1।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ खेमराजजी। त्यसै गरेर म के अरे ऐडीजी आउनुभएको छ। त्यसै गरेर म दोस्रो प्रश्न सोध्न गइराखेको छु।
हुन्छ।
दोस्रो प्रश्न सोध्ने क्रममा नेपालका राष्ट्रपतिको नाम के हो?
डाक्टर रामवरण यादव।
तपाईँलाई कोही श्रोता पछाडिबाट सिकाउँदै हुनुहुन्छ हो?
होइन।
किन सिकाउनु भएन?
होइन।
कोही सिकाउँदै हुनुहुन्छ?
टाढा छन्।
टाढा भए पनि सिकाउँदै हुनुहुन्छ हो?
होइन।
तपाईँलाई धेरै धन्यवाद छ। यो बिचमा भने कोही हाम्रो एडिजी आउनुभएको छ, उहाँले पनि दोस्रो प्रश्नको सही जवाब दिन सक्नु भएको छ।
Congratulations.
त्यसै गरेर म अर्को प्रश्न उहाँलाई सोध्न गइराखेको छु। अर्को प्रश्न सोध्ने क्रममा पोथी गोरिल्लालाई के भनिन्छ?
फेरि।
पोथी गोरिल्लालाई के भनिन्छ? फेरि सिकाइदिनु भनेर भन्नुहोस् त।
थाहा छैन।
तपाईँको साथीलाई पनि थाहा भएन नि त अहिले।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाब हो कोको। त्यसै गरेर म तेस्रो प्रश्न सोध्न गइराखेको छु। तेस्रो प्रश्न सोध्ने क्रममा हात्ती बस्ने ठाउँलाई के भनिन्छ? फेरि सोध्नुहोस् न तपाईँको साथीलाई।
हात्तीसार।
हात्तीसार भन्नुभयो। तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले अहिले आफैले जानेर तपाईँले भन्नुभएको छ। त्यसै गरेर म पाँचौँ प्रश्न सोध्न गइराखेको छु। पाँचौँ प्रश्न सोध्ने क्रममा ध्यान दिएर सुन्नु होला है। हेलो।
हेलो।
चारैतिर देख्ने जीव कुन हो?
छेपारो।
छेपारो। तपाईँलाई पनि धेरै धन्यवाद छ, आफैले जानेर भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्को कार्यक्रममा हामी कुराकानी गरौँ आजलाई भने छुट्टी भन्छ। नमस्कार। हुनुहुन्थ्यो हाम्रो एडिजी आउनुभएको थियो टोलीबाट। यो बिचमा भने एक साङ्गीतिक कोसेली बालगीत तपाईँको माझमा प्रस्तुत गर्ने बेला भएको छ। कृपया तपाईँ कार्यक्रममा उपस्थित हुँदाखेरि कसैको जुन सिकाएको आधारमा तपाईँले भन्नुभन्दा पनि पक्कै पनि तपाईँले रटिरहनुभएका, तपाईँले दैनिक जीवनमा सुन्दै आउनु भएको छ, रेडियोबाट टेलिभिजनबाट हेर्दै रहनु भएको छ, पत्रपत्रिकाबाट पढ्नु भएको छ, किताबबाट तपाईँले किताब विज्ञान प्राप्त गर्नुभएको छ। त्यही मन मस्तिष्कमा राखेर मन मस्तिष्क जुन मन्थन गर्ने क्रियाकलापमा हामी उपस्थित भएका छौँ। अनि यो कार्यक्रममा तपाईँका जुन सुझाव सल्लाह पनि लिइराखेका छौँ, तपाईँले पढिरहनुभएका किताबको जुन ज्ञानलाई पनि बाहिर प्रस्फुटन गर्ने हामी सिलसिलामा अगाडि बढिराखेका छौँ। यो विषयमा भने यो साङ्गीतिक बालगीत तपाईँको लागि।
यो बालगीतपछि फेरि पनि स्वागत छ कार्यक्रममा। हामी ज्ञानमालामा छौँ। प्राविधिक साथी गङ्गराज अनि म गोपाल हमाल तपाईँको साथमा छौँ। कार्यक्रममा आउन सक्नुहुनेछ 097541206 को बाटोमा। आज फुर्सदिलो समय पनि छ, तर पनि आजभोलि सबै दिन फुर्सदिलो नै छ। काम घर धन्दा काममा व्यतीत हुनुहुन्छ र निकै होमवर्क गरिराख्नु भएको छ। होमवर्कको चाप पनि त्यत्तिकै रहेको छ। भाइ बहिनीहरू आउन सक्नुहुनेछ। कक्षा 1देखि सम्पूर्ण कक्षा 10सम्म सम्पूर्ण भाइ बहिनीहरू यो कार्यक्रमको लागि तपाईँ उपस्थित जनाउन सक्नुहुनेछ। सहभागिताको लागि टेलिफोन सम्पर्क नम्बर 097541206 को बाटोमा आउनुपर्ने हुन्छ। हामी ज्ञानगुणका कुराहरू गरिराखेका छौँ। यो कार्यक्रमको लागि प्रायोजन गरिराखेको छ मार्तडीमा रहेको डेल्टा स्टोरले। तपाईँलाई जुनसुकै किसिमका कापी, कलम, डट पेनको आवश्यकता पर्दछ भने तपाईँले स्टेसनरीमा गएर स्टेसनरीका सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ सुपथ मूल्यमा। यो बिचमा भने कोही श्रोता टेलिफोन सम्पर्कमा आउनु भएको छ। कहाँदेखि को आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो।
हेलो दाइ, नमस्ते।
हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
बर्डीमालिका नगरपालिका 1 बसलादेखि रमिता रोकाया दाइ।
हजुर, बसलाबाट मनिषा रोका बोलिराख्नु भएको छ।
रमिता रोकाया हो दाइ।
रमिता रोकाया, के छ हालखबर तपाईँको?
सब ठिक छ दाइ, भरो बाजुरा एफएमको सुनाउनु।
हजुर, हामी पनि ठिकै छौँ भन्नुपर्छ रमिता। अनि के गरेर बसिराख्नु भएको छ?
किन त्यत्तिकै बसी बसेको छ दाइ।
त्यत्तिकै त के बसिराख्नु भएको होला, गृह कार्य गर्दै हुनुहुन्छ होला कि त?
कोद्या रहेछ दाइ।
कोद्या सोर्दै हुनुहुन्छ हो?
हजुर।
अब कार्यक्रमको बारेमा तपाईँलाई थाहा छ नि, पाँचवटा प्रश्नहरू सोध्ने गर्छौँ हामी।
हजुर।
कति कक्षामा पढ्दै हुनुहुन्छ?
क्लास 10मा दाइ।
कक्षा 10मा होइन त अहिले?
हजुर।
अब तपाईँलाई म पहिलो प्रश्न सोध्छु, ध्यान दिएर सुन्नुहोला।
हजुर।
हजुर, विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन हो?
बिबिसी।
बिबिसी भन्नुभयो नि त?
हजुर।
यसको सही उत्तर तपाईँले दिन सक्नुभएको छ, धेरै धेरै धन्यवाद छ। यसपछि म तपाईँलाई अर्को प्रश्न सोध्न गइराखेको छु, सही उत्तर दिनुभएको छ। अर्को प्रश्न सोध्ने क्रममा तपाईँलाई दोस्रो प्रश्न, 2007 सालको जनआन्दोलनका कमान्डर को थिए?
हजुर।
2007 सालमा त प्रजातन्त्र आयो होइन त? त्यही प्रजातन्त्र प्राप्तिका लागि जुन निकै भूमिका खेल्नु भएको थियो, त्यस आन्दोलनका कमान्डर को हुन्?
पुष्पलाल श्रेष्ठ दाइ।
पुष्पलाल श्रेष्ठ भन्नुभयो।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाफ तपाईँले दिन सक्नु भएको छैन। यसको सही जवाफ हो मातृका प्रसाद कोइराला। तपाईँलाई म अर्को प्रश्न सोध्न गइराखेको छु। अर्को प्रश्न सोध्ने क्रममा जोगीको राज्य भनेर कुन सहरलाई चिनिन्छ विश्वको?
थाहा भएन।
थाहा भएन नि त?
हजुर।
यसको पनि तपाईँ सही जवाब दिन सक्नुभएको छैन, धेरै धेरै धन्यवाद छ। यसको सही जवाब हो कोरिया। त्यसै गरेर म तेस्रो प्रश्न सोध्न गइराखेको छु। तेस्रो प्रश्न सोध्ने क्रममा तपाईँ एकदमै ध्यान दिएर सुन्नुहोला। गौतम बुद्धले कुन भाषामा प्रवचन दिन्थे?
हजुर।
गौतम बुद्धले बोल्ने भाषा कुन थियो?
पाली।
पाली भन्नुभयो नि त?
हजुर।
Congratulations.
तपाईँलाई धेरै धेरै धन्यवाद छ रमिताजी, तेस्रो प्रश्नको सही उत्तर दिनुभएको छ। त्यसै गरेर म चौथो प्रश्न सोध्न गइराखेको छु। चौथो प्रश्न सोध्ने क्रममा इजरायल र नेपालमा कुन दिन सार्वजनिक बिदा हुन्छ?
शनिबार।
शनिबार भन्नुभयो। निकै रमाइलो प्रश्न थियो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Congratulations.
अब म त्यसै गरेर पाँचौँ प्रश्न सोध्न गइराखेको छु। पाँचौँ प्रश्न ध्यान दिएर सुनिराख्नु भएको होला। हेलो।
हजुर।
ध्यान दिएर सुन्नुहोला है त।
हजुर।
तपाईँलाई सोध्ने क्रममा पाँचौँ प्रश्न, विश्वमा सर्वप्रथम परिवार नियोजन परिपाटी सुरु गर्ने देश कुन हो?
अमेरिका।
अमेरिका भन्नुभयो।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
तपाईँले यसको जवाफ मिलाउन सक्नु भएको छैन। यसको सही जवाफ हो भारत। तपाईँलाई धेरै धेरै धन्यवाद छ। पाँचवटा प्रश्नहरूमध्ये दुईवटा प्रश्नको सही जवाब दिनुभएको छ, तीनवटा प्रश्नको सही जवाब दिनुभएको छ। रमिताजी, अर्को कार्यक्रममा हामी कुराकानी गरौँ, आजलाई भने छुट्टी हुन्छ।
हस् बाई।
ओके बाबा। उहाँ हुनुहुन्थ्यो रमिता रोकाया, हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको थियो बडीमालिका नगरपालिका वडा नम्बर 1बाट। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। पाँचवटा प्रश्नहरूको मध्ये तीनवटा प्रश्नको सही जवाफ उहाँले नम्रताका साथ दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। 097541206को बाटोमा आउन सक्नुहुन्छ। तपाईँ ज्ञानगुणका कुराहरू सन्तासन गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँसम्म पुग्न सक्नुहुन्छ। हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। तपाईँ रेडियो बाजुरा 104 मेगाहर्जको तरङ्गबाट सुनिराख्नु भएको छ। प्रत्यक्ष रूपमा रेडियो के अरे ट्युन गरेर साथै अनलाइनबाट पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। www.radiobajura.org मार्फत पनि लगन गरेर संसारभर सुन्न सक्नुहुन्छ। यो बिचमा भने कोही श्रोता टेलिफोन सम्पर्कमा आउने प्रयत्नमा गरी बसिराख्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। तपाईँ पनि यो साताको विजेता घोषित हुन चाहनुहुन्छ भने पक्कै पनि तपाईँ पनि पछि नहट्नुहोला भन्न चाहन्छु। यो बिचमा भने कोही श्रोता टेलिफोन सम्पर्कमा आउनु भएको छ। कहाँदेखि को आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, कहाँदेखि को बोल्नुभयो?
तोली केदार साउद।
तोलीबाट केदार साउदजी।
हजुर।
हजुर, साउदैले भरिएको जुन ज्ञानमालामा उपस्थित हुनुहुन्छ। केदारजी, के छ हालखबर तपाईँको?
एकदमै आरामै छ, तपाईँको सुनाउनुहोस्।
हामी पनि निकै ठिकै छौँ भन्नुपर्छ। केदार घिमिरे त नेपालको जुन हास्य क्षेत्रमा निकै चर्चित नाम हो। केदारजी, के गरेर बसिराख्नु भएको छ?
अहिले त्यत्तिकै तपाईँको रेडियो सुनेर बसिरहेको छु।
हाम्रो रेडियो सुनेर बसिराख्नु भएको छ, कार्यक्रम सुन्दै हुनुहुन्छ हो?
हजुर।
अनि कतिको माया गर्नुहुन्छ यो जुन छ नि गेम सामान्य ज्ञानलाई?
एकदमै माया गर्छ दाइ।
हजुर, म तपाईँलाई प्रश्नहरू सोध्छु। पाँचवटा हामीले प्रश्नहरू सोध्छौँ होइन?
हजुर।
त्यसै गरेर म पहिलो प्रश्न तपाईँलाई सोधौँ।
हजुर।
पहिलो प्रश्न तपाईँलाई सोध्ने क्रममा महात्मा गान्धी भने त थाहा छ नि तपाईँलाई नाम?
हजुर हजुर।
महात्मा गान्धीको हत्या कसले र कहिले गरेका थिए?
थाहा भएन दाइ।
थाहा भएन नि त?
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
तपाईँले यसको सही जवाब दिन सक्नुभएको छैन। यसको सही जवाब हो नाथुराम गोडसे। सन् 1948मा चाहिँ उहाँको हत्या भएको थियो। त्यसै गरेर म अर्को प्रश्न सोध्न गइरहेको छु। अर्को प्रश्न सोध्ने क्रममा तपाईँलाई ध्यान दिएर सुन्नुहोला। भारतको कुन ठाउँलाई क्विन अफ the हिलका उपनामले चिनिन्छ? केदारजी?
हजुर हजुर।
भारतको कुन ठाउँलाई क्विन अफ the हिलका उपनामका रूपमा चिनिन्छ?
थाहा भएन दाइ यो।
थाहा भएन। यसको सही उत्तर दार्जिलिङ।
सरी, तपाईँको जवाब मिलेन।
त्यसै गरेर म अर्को प्रश्न तपाईँलाई सोध्न चाहन्छु। अर्को प्रश्न सोध्ने क्रममा तेस्रो प्रश्न सोध्न चाहन्छु। पृथ्वीको आकाश निलो देखिन्छ भने चन्द्रमाको आकाश कस्तो देखिन्छ?
रातो।
रातो भन्नुभयो।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाफ हो कालो। तपाईँलाई धेरै धन्यवाद छ। म अर्को प्रश्न, चौथो प्रश्न सोध्ने क्रममा छु। चौथो प्रश्न सोध्ने क्रममा तपाईँलाई विश्वको सबैभन्दा नयाँ स्वतन्त्र राष्ट्र गणतन्त्र दक्षिणी सुडानको राजधानी कुन हो? कार्यक्रममा सहभागी हुनुभएको थियो केदार घिमिरेजी। उहाँलाई प्रश्न गर्ने क्रममा उहाँ गइसक्नु भएको छ। उहाँको टेलिफोन लाइन विच्छेद भएको छ। पक्कै पनि उहाँले प्रश्नहरू जुन अध्ययन गर्नुभयो भने पक्कै पनि प्रश्नको उत्तर दिन सक्नुहुन्छ। कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ। कार्यक्रममा हामी तपाईँहरूको साथमा छौँ। तपाईँको कान कानमा गुन्ज्यायमान भइराखेका छौँ। कार्यक्रममा कोही श्रोता आउने क्रम जारी छ। अब एकजनासँग मात्र कुराकानी गरेर त्योभन्दा पछि अवश्य पनि हामी छुटिनेछौँ भन्नुपर्छ। यो कार्यक्रमको लागि प्रायोजन गरिराखेको छ मार्टिन बजारमा रहेको डेल्टा स्टोरले। तपाईँलाई जुनसुकै स्टेसनरी सामग्रीको आवश्यकता पर्छ भने सुपथ मूल्यमा अनि गुणस्तरीय सेवाका साथमा तपाईँले डेल्टा स्टोरमा गएर तपाईँले आफ्ना जुन इच्छाएका जुन किताबहरू छन्, जुन किताब गेस्ट पेपरहरू छन्, गाइड गेस्ट पेपरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ सुपथ मूल्यमा। यो बिचमा भने कोही श्रोता टेलिफोन सम्पर्कमा कार्यक्रमको अन्त्यतिर आइसक्नु भएको छ। अन्तिम श्रोता आउनुभएको छ, कहाँदेखिको आउनुभयो, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो।
हेलो दादा, नमस्ते।
हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्नु भएको छ?
बरमतोलादेखि अनिल नेपाली।
अनिलजी, के छ हालखबर?
ठिकै भन्नुपर्छ दादा, तपाईँको सुनाउनु।
हामी पनि ठिकै छौँ भन्नुपर्छ अनिलजी। अनि के गरेर बसिराख्नु भएको छ?
अहिले के होइन दादा, कार्यक्रम सुनेरै बस्या।
हजुर, अनि कति कक्षामा पढ्दै हुनुहुन्छ?
हजुर,
कति कक्षामा पढ्दै हुनुहुन्छ?
अहिले क्लास 10 दादा।
कक्षा 10मा पढ्दै हुनुहुन्छ। अब यो वर्ष चाहिँ एसएलसी दिनुहुन्छ हो?
हजुर।
फलामे ढोका पनि भन्छ, राम्रोसँग पढ्नुहोला। अनि यो कार्यक्रमको बारेमा थाहा छ नि तपाईँलाई? यसको के अरे?
हजुर हजुर, हल्का फुल्का थाहा छ भन्नुपर्छ दादा।
हल्का फुल्का थाहा छ। हामी पाँचवटा प्रश्नहरू सोध्ने गर्छौँ। पाँचवटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईँलाई यो साताको घोषणा, विजेता घोषणा गर्न चाहन्छौँ, हामी समर्थन हुनेछौँ। अनि अब तपाईँलाई प्रश्नहरू सोधौँ, तपाईँ एकदमै तयारी हुनुहुन्छ नि? तपाईँलाई म पहिलो प्रश्न सोध्ने तर्खरमा छु। पहिलो प्रश्न रहेको छ, सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन्?
सबैभन्दा बढी उमेरमा
को हुन्?
ज्ञानेन्द्र।
Congratulations!
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ अनिल, उहाँले चाहिँ गेस झटारो हानेरै भन्नुभएको हो, तर पनि तपाईँको झटारो सही ठाउँमा लाग्यो भने त।
हजुर हजुर।
त्यसै गरेर म अर्को प्रश्न सोध्ने गर्छु। अर्को प्रश्न, दोस्रो प्रश्न सोध्ने तर्खरमा छु। दोस्रो प्रश्न सोध्ने क्रममा नयाँ मुलुक भनेर कुन कुन जिल्लालाई चिनिन्छ?
नयाँ मुलुक भनेर
कुन कुन जिल्लालाई चिनिन्छ जुन भारतले सुगौली सन्धिपछि फिर्ता दिएको थियो ती जिल्लाहरू?
कञ्चनपुर,
हजुर हजुर
बर्दिया।
हजुर, त्यति मात्र हुनु है?
खै झट।
झटारो हान्नुभएको।
हजुर,
फेरि पनि सोच्नुहोस् त।
बर्दिया, बाँके,
हजुर
कैलाली, कञ्चनपुर,
हजुर,
यति नै हुनुपर्छ त।
यति नै हुनु नि त। फेरि पनि झटारो हो कि?
साह्रै हुनुपर्छ।
Congratulations!
तपाईँको झटारो सही ठाउँमा लागेको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जुन सुगौली सन्धिपछि चाहिँ भारतले नेपाललाई फिर्ता दिएको थियो। त्यसै गरेर म अर्को प्रश्न तपाईँलाई सोध्ने तर्खरमा छु। अर्को प्रश्न सोध्ने क्रममा गण्डकीबाट धौलागिरीमा सारिएको जिल्ला कुन हो?
गण्डकीबाट होला। सप्तरी।
सप्तरी भन्नुभयो नि त। फेरि पनि झटारै हो कि? सप्तरी हो नि त।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाफ हो पर्वत। त्यसै गरेर म अर्को प्रश्न तपाईँलाई सोध्ने क्रममा छु। अर्को प्रश्न सोध्ने क्रममा नेपालको सबैभन्दा ठुलो ताल राराको अधिकांश भाग मुगु जिल्लामा पर्दछ भने केही भाग कुन जिल्लामा पर्छ?
केही भाग
हजुर,
हुम्ला जिल्लामा।
हुम्ला भन्नुभयो नि त।
बाजुरा।
सही भन्नुहोस्।
बाजुरा।
सरी, तपाईँको जवाब मिलेन।
तपाईँले हुलाई जू बनाए त कति राम्रो हुन्थ्यो, जुम्ला हो। त्यसै गरेर म अर्को प्रश्न सोध्ने चाहन्छु तपाईँलाई, चौथो प्रश्न।
हजुर।
चौथो प्रश्न सोध्ने क्रममा तपाईँलाई नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कास्कीको पोखरा हो भने सबैभन्दा कम पानी पर्ने ठाउँ कुन हो?
सबैभन्दा कम पानी
कुन ठाउँमा पर्छ सबैभन्दा कम पानी?
रोल्पा।
रोल्पा भन्नुभयो, झटारै हो है।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाब तपाईँले दिन सक्नु भएको छैन। यसको सही जवाफ हो मुस्ताङ। त्यसै गरेर म अर्को प्रश्न सोध्छु। अर्को प्रश्न सोध्ने क्रममा चौथो के अरे पाँचौँ प्रश्न छ। पाँचौँ प्रश्न सोध्ने क्रममा
हजुर।
नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ?
नेपालको
ढोका भनेर कुन ठाउँलाई चिनिन्छ?
वीरेन्द्रनगर।
वीरेन्द्रनगर भन्नुभयो।
हजुर।
सरी, तपाईँको जवाब मिलेन।
यसको सही जवाब तपाईँले दिन सक्नुभएको छैन। वीर त ठिकै थियो, गञ्ज भयो भने हुन्थ्यो, वीरेन्द्रनगर भन्नुभयो।
तपाईँलाई धेरै धन्यवाद छ। चारवटा पाँचवटा प्रश्नहरूको मध्ये दुईवटा प्रश्नहरूको झटारै हानेर तपाईँले सही जवाब दिन सक्नुभएको छ। धेरै धेरै धन्यवाद छ अनिलजी। अर्को कार्यक्रममा हामी कुराकानी गरौँ, आजलाई भने छुट्टी हुन्छ।
हस् दादा।
ओके बाबा। उहाँ हुनुहुन्थ्यो अनिलजी, हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको थियो ब्रह्मतुलाबाट। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुरुदेखि अन्त्यसम्म सुनेर साथ दिनुहुने तपाईँ लाखौँ लाख श्रोताहरूलाई धेरै धन्यवाद दिन्छौँ। धन्यवाद छ अहिलेसम्म मेरो आवाज, तपाईँको आवाज अनि मिठा मिठा बालगीतलाई तपाईँको माझमा प्रस्तुत गरिदिने प्राविधिक साथी गङ्गराज पण्डितलाई धेरै धेरै धन्यवाद दिँदै यो अघिल्लो साताको विजेता हुनुहुन्छ केशव बहादुर साउद, तोली उमाविमा अध्ययनरत हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। कक्षा 10मा पढ्दै हुनुहुन्छ। तपाईँले पुरस्कार लिन आउँदा कृपया स्कुलको ड्रेसमा तपाईँले जुन परिचय पत्रको फोटोकपी सहित रेडियो बाजुरा 104 मेगाहर्जको यस रङ्गमा तपाईँले माटडी बाजुरामा रहेको रेडियो बाजुराको स्टेसनमा आएर तपाईँले आकर्षक पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। धेरै धेरै बधाई छ। अर्को कार्यक्रममा हामी तपाईँसँग भेट हुने नै छ अर्को साताको शनिबार यस विषयमा भेट हुनेछ। आजलाई भने म गोपाललाई बिना दिनुहोस्। नमस्कार।
साना साना।